आज हामीले अटोडेस्क मायामा माउन्टेन बनाउन सिक्दैछौँ। माउन्टेन बनाउनको लागि सबैभन्दा सुरुमा एउटा प्लेन लिनुहोस्। यहाँ गएर स्केल गर्नुहोस्, ठुलो बनाउनुहोस्। त्यसपछि यति भयो। त्यसपछि यहाँ एडिटमा जानुहोस्, एड डिभिजन गरिदिनुहोस्। यसमा यहाँ 3 ठिक छ। त्यसपछि मेस टुल, स्कल्प्टिङ टुल अनि यहाँ जानुहोस्। त्यसपछि यहाँ यो इम्प्रिन्ट टुलमा जानुहोस्, इम्प्रिन्ट टुलको यो बक्समा जानुहोस्। त्यसपछि स्ट्याम्प स्टाइल स्ट्याम्पमा गएर इम्पोर्ट गर्नुहोस् अथवा यहीँ पिक स्ट्याम्पमा गएर यहीँबाट पिक गर्न नै पाउनुभयो। नेटबाट डाउनलोड गर्नुभएछ भने इम्पोर्ट गर्नुहोस्। मैले डाउनलोड गरेको छु, त्यसैले इम्पोर्ट गरेको। मैले यो पिक गरेँ। त्यसपछि ब्रसलाई बी प्रेस गरेर सानो बनाउन पनि सक्नुहुन्छ, नत्र यहीँबाट पनि सानो बनाउन सक्नुहुन्छ। स्ट्रेन्थ पनि सानो घटाइदिउँ। त्यसपछि यसरी ड्र्याग गर्नुहोस्। यहाँबाट अर्को पिक गरौँ। यस्तै गरी ड्र्याग गर्दै गर्दै बनाउनुहोस्। स्ट्रेन्थ अलिकति ब्रस अलिक ठुलो बनाऊ। कन्ट्रोल जेड, यहाँबाट अर्को चुज गरौँ। देख्न सक्नुहुन्छ। अनि यो कन्ट्रोल जेड, एउटा पिक गरिदिउँ न। कन्ट्रोल जेड, यहाँबाट फ्लिप भर्टिकल्ली, फ्लिप हरिजोन्टली गर्न सक्नुहुन्छ।
रोटेट गर्न सक्नुहुन्छ। कन्ट्रोल Z। यस्तै गरी बनाउँदै जानुहोस्। देख्न सक्नुहुन्छ मैले बनाएर कम्प्लिट गरिसकेँ। त्यसपछि अब यसलाई क्लोज गर्दा हुन्छ। अब क्यू दाबे भयो, यसमा सेलेक्टिङ टुलमा गइने भयो। अब देख्न सक्नुहुन्छ यो पुरै हार्ड देखिएको छ। अब यसलाई स्मुथ गर्न पर्यो। स्मुथ भएपछि कस्तो देखिन्छ, 3 दाबेर नै हेर्न सक्नुहुन्छ तपाईँले। यसलाई सेलेक्ट गरेर प्रिभ्यू देख्न सक्नुहुन्छ। अब 1 दाबेपछि फेरि फर्केर आउनुहुन्छ। त्यसैले अब मेस यहाँ स्मुथ गरिदिनुहोस्, यहाँ यत्तिकै छोडिदिन्छु। देख्न सक्नुहुन्छ माउन्टेन रेडी भयो। अब यसमा टेक्स्चर राख्न बाँकी छ। अब टेक्स्चर हालौँ। Right click, assign new material, fungi, यहाँ right click, fungi, file, folder, my computer, ईमा मेरो सेभ छ। अब 6 दाब्नुहोस् कि यहाँ क्लिक गर्नुहोस्, यहाँबाट ग्रिडलाई हटाउन सक्नुहुन्छ। यो कलर अलि ठिक लागेन, अर्को चुज गरौँ। यही ठिक छ। यसलाई ठुलो बनाउन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्। अब रुख फुलहरू राख्न चाहनुहुन्छ भने यहाँ जेनेरेटमा जानुहोस्, त्यसपछि यहाँ गेट ब्रसमा जानुहोस्।
पनि चुज गर्न सक्नुहुन्छ। रुखहरू धेरै छन् यहाँ। यस गरे अब यसलाई सेलेक्ट गरेर modify, convert, paint effect to polygon जानुहोस्। त्यसपछि मेस कम्बाइन। अब देख्न सक्नुहुन्छ यो पहिला कस्तो थियो र अहिले कस्तो छ। अब पालै पालो सबैमा यस्तै गर्दै जानुहोस्। Modify, convert, paint effect to polygon, यसमा मेस कम्बाइन। त्यसपछि हेर्नुहोस्, यो पहिला यस्तो थियो, अहिले यस्तो भयो। Modify, convert, paint effect to polygon, mesh combine, modify, convert, paint effect to polygon, mesh combine, modify, convert, paint effect to polygon, mesh combine. अब एउटा स्काई हालौँ, एउटा स्फियर लिएर यसलाई ठुलो बनाउनुहोस्, ठिक्कको साइजको बनाउनुहोस्। त्यसपछि अब यसलाई सेलेक्ट गरेर राइट क्लिक एज मोडमा जानुहोस्। त्यसपछि जहाँसम्म तपाईलाई काट्न मन छ त्यहाँसम्म त्यत्न गएर यहाँ डबल क्लिक गरिदिनुहोस्। त्यसपछि एडिट मेस डिट्याच गरिदिनुहोस्, अब्जेक्ट मोड मेस सेपरेट गर्नुहोस्, तल्लोलाई डिलिट गरिदिनुहोस्। यसलाई सेलेक्ट गरेर यहाँ एट्रिब्युटमा जान सक्नुहुन्छ नभए यहाँ जान सक्नुहुन्छ। यसलाई यो सेलेक्ट गरेर रेन्डर स्टाइलमा आउनुहोस्। त्यसपछि यसलाई कास्ट स्याडो अफ गरिदिनुहोस् अनि डबल साइडेड लाइट यसलाई नै अफ गरिदिनुहोस्, यसलाई अपोजिटलाई अन गरिदिनुहोस्। त्यसपछि यसलाई सेलेक्ट गरेर right click, assign new material, fungi, अब my computer, स्काईको कलर हालिदिनुहोस्, लाइटिङ टु साइड लाइट गरिदिनुहोस्।
छ।